बनाएको 40 वर्ष पढाएको एकजना बुढी मान्छे मरेकोले, उसको सन्तान नभएकोले उसको सारा घर जग्गाहरू सबै बेच्दाखेरि आएको 2.5 लाख डलरले यो बिल्डिङ बनाएको। यो डेन्टल बनाएको पनि त्यस्तै हो। त्यो मोनिका पाथी, मोनि मार्केट पाठशाला बनाएको पनि त्यस्तै हो। त्यो डेन्टल माथिको बनाएको डेन्टल 18 जना डेन्टल सर्जनहरूले 2 वर्ष कुहेको दाँतमा भएको सुनलाई पगालेर सफा गरेर बेचेको पैसा डबलाएर बनाएको हो त्यो। भन्नुहोस्, 1 रुपियाँ चाहिँ युनिभर्सिटीबाट यहाँ ल्याएको देखाउनु सक्नु भने म तपाईँको अगाडि झुन्डेर मर्छु। होइन कि? बनाउनु पर्छ। 1000 बेड बनाउनु रहेको छ। 1000 बेड भयो भने सबभन्दा राम्रो धुलिखेललाई होइन? हेल्थ सिटी भनेको त 5000 बनाउनुहोस् न यहाँ। 30वटा बेड भएको होटलको सुद्धा चाहिँ अहिले चाहिँ तिमीले भने 1300 जना मान्छे खान पाउँछ, सुत्न पाउँछ, नुहाउन पाउँछ। त्यो राम्रो होइन कि? अब यो चाहिँ सधैँ भएको नभइरहेको कुरा चाहिँ धुलिखेलले सुन्छ, गर्दाखेरि राम्रो नभइरहेको कुरा सुन्छ। यहाँ कुनै पनि पीडा हामी चाहिँ कपी गरेको छैन। युनिभर्सिटी हाम्रै हो, हामी युनिभर्सिटीकै हो। युनिभर्सिटी धुलिखेल अस्पताल हो, धुलिखेल अस्पतालको युनिभर्सिटी हो। हामीले बच्चा जन्म छैन। त्यो नमिल्ने कुराहरू चाहिँ सुनेर तपाईँहरू चाहिँ व्याख्या जे बुझेको जे सत्य हो त्यो बोलिदिनुहोस्। त्यो न्युज पेपरमा लेखेको, फोन गर्दाखेरि चाहिँ मान्छे भेटेन भनेर चाहिँ त्यो लेखेर मैले प्रिन्सिपलले मैले फोन बोक्दैन, मसँग 50 जना 24 आवर छ, उनीहरूको नम्बर मलाई कन्ठ छैन, तर 12 नम्बरमा यो मान्छे छ भने मलाई कन्ठ छ। अनि बोलिदिनुहोस्, तपाईँहरूले बुझेको कुरा बोलिदिनुहोस्, बुझ्नुपर्ने कुरा बुझेको छैन भने चाहिँ आइदिनुहोस्। अनि त्यो हो ताकत। सत्य लुक्दैन। अनि आजको यहीको भाषा भन्दा लडाइँ सत्य र असत्यको बिचको हो। कहाँ काठमाडौँ युनिभर्सिटी धुलिखेल अस्पतालको हो? म आज बुझ्न चाहन्छु, 8 वर्षको लागि काठमाडौँ युनिभर्सिटी कहाँ पुगेको थियो? सुरेश दर्शाले दिएको भन्दा छोडेको भन्दा राम्रो भयो कि नराम्रो भयो? मलाई सुम्पेको 800, 750 रोपनी जग्गा थियो, कम्प्लिट माथि 500 रोपनी प्लस बनाएको। मैले छोड्दाखेरि झन् झन् 2800 रोपनी बनाएको छु। त्यो कहाँबाट 2800 रोपनी आयो भने म हिसाब किताब देखाउँ, अलिकति लामो भए पनि नानी तिम्रो बसलाई तिमी 10 मिनट पर्खायो भने त म भन्छु। हेर्नुहोस्, IT park भित्राएको हो कि होइन? मन्त्री परिषदको डिसिजनमा त्यहाँ 250-300 रोपनी जग्गा छ। त्यहाँ 4 अर्ब रुपियाँको प्रपर्टी थियो। त्यहाँ चाहिँ वर्ल्डको सबभन्दा ठुलो, नेपालको पहिलो चाहिँ सुपर कम्प्युटर ल्याएर चाहिँ थन्क्याएको हो, चलाएको हो। आज खोइ 800 रोपनी त्यो के भन्छ खपासीको, अहिले हाम्रो घिसिङ अहिले पनि हुनुहुन्छ, उहाँसँग मिलाएर हाम्रो स्टुडेन्टहरूले त्यो रिपेयर पनि गर्छ, मेन्टेन पनि गर्छ। त्यहाँको चाहिँ हाइड्रो पावर सारा संसारको मान्छेहरू चाहिँ गर्दा गर्दा सिकाउँछु पनि, सिकाउनु गराउँछु पनि भनेर त्यो एग्रिमेन्ट गरेको हो कि होइन? त्यो चाहिँ सबैले हेरेकै छ। त्यहाँको रसियनहरूले बनाएको सबै चाहिँ घरहरू भत्ताभुङ्ग अवशेषमा चाहिँ 6 करोड रुपियाँ दिएर चाहिँ हामी सबै रिफर्बिस गर्छौँ भनेर सुरु गरेको हो कि होइन? त्यो आज खोइ त्रिपुरेश्वर म भक्कानो छोडेर रोएको छु। यो चाहिँ 15 सालको भूकम्प भएको 2-3 हप्तापछि जाँदाखेरि त्यहाँ के पनि थिएन। त्यहाँ खसेको त्यो त्यत्रो त्यत्रो अमूल्य त्यो फ्रेमहरू, झ्यालहरू, ढोकाहरूले कतिवटा चाहिँ भात पाक्यो होला, कसैको छाक पाक्यो होला, त्यसैमा त्यो विलिन हुन्छ कि भनेर चाहिँ चित्त दुखेन। त्यो संसारमा पहिलो हो युनिभर्सिटीले नदेखिने कुरा चाहिँ देखाउन चाहेको। 2 रुपियाँ ल्याउँदाखेरि 32 करोड रुपियाँ चाहिँ थापेर जहाँबाट भए पनि ल्याएर चाहिँ सुरु गर्छु भनेर चाहिँ 16 करोड रुपियाँ पहिलोपल्ट थाइल्यान्डको ट्याक्स पेयरहरूले दिएकोबाट सुरु गरेको आज भयो। किन सिद्धिएन? मोदी, प्राइम मिनिस्टर मोदीजी आउँदाखेरि मलाई बोलायो, 2.5 घन्टापछि त्यो के भन्छ हायातको छिरीमा चाहिँ फोटो खिच्छु भनेर चाहिँ नेपालीहरूले यसो यसो भएको त्यो एयरपोर्टमा चाहिँ पास कन्ट्रोल गर्ने ठाउँमा जस्तो। अनि मैले पछि 2.5 घन्टापछि मैले सोधेँ, किन मलाई पनि बोलाएको यहाँ भनेको मोदीसँग फोटो खिच्नु अरे। मोदीसँग मैले फोटो खिचेर के गर्नु भएन नि त्यो। त्यसो भए डिस्कोर्स गर्ने ठाउँ चाहिँ चाहिएको होला यिनीहरूले भनेर चाहिँ डिस्कोर्स युनिभर्सिटीको कहाँ हुन्छ? एउटा होटलमा गर्ने, एउटा घरमा गर्ने, एउटा स्कुलमा गर्ने, त्यसलाई युनियन हाउस बनाउँछु, त्यो पनि महाकवि भनेर चाहिँ लक्ष्मीप्रसाद देवकोटाको घर खोजे, त्यो हुँदैन। भानुभक्तको घरै छैन अरे, लेखनाथ पौडेलको घर खोज्यो त्यो पनि छैन। त्यसपछि आदि कवि भानुभक्त नभए पनि यो बालकृष्ण सङ्घ, उहाँको पनि टाइटल थियो, के थियो टाइटल भनौँ एउटा थियो। उहाँको घरमा गएर हो त्यस्तो केही छ, नेपाली राम्रो छ। उहाँको घरमा गएर उहाँको मन लागेको छोरी, उहाँको नातिनी डिलाइट माइन्ड, उहाँसँग कुरा गर्दा गर्दा 4 वर्षपछि त्यो युनिभर्सिटीको चाहिँ युनियन हाउस हुन्छ भनेको आज खै धुलिखेल नेपाल अधिराज्यमा 3000 प्लस जो पनि काम गर्दाखेरि, केही फङ्सन गर्दाखेरि, केही उत्सव गर्दाखेरि एउटा हल बनाएको थियो, मल्टिपर्पज बिल्डिङ भनेर 3 देखि 5 हजार अट्ने, त्यो किन आज मैले बुझ्न सकिनँ, कम्प्लिट नभएको। पैसा भएर सुरु गरेको के छ, कुन बिल्डिङ छ? आँट आउनुपर्छ। लिड गर्ने मान्छेले त्यो भएको कुरा चलाउँदैन, कहाँ चाहिँ चेकमा चाहिँ सिग्नेचर गरेर बस्छ। ए विराज कोजु, मलाई थाहा छ कुन कुन ब्याङ्कमा चाहिँ नि कहाँ कहाँ धुलिखेल अस्पतालको खाता छ भनेर। जिन्दगीमा एकजनाले मलाई कुन ब्याङ्कमा म पसेको छ भनेर थाहा छ? तिमीहरूले मलाई हेरेकै छ, पुग्छ मलाई। त्यही कारणले मैले चाहिँ दसौँ लाख मान्छेले तिमीहरूलाई साथमै लिएर हेर्न सकेको हो, त्यति मात्र हो। म एक्लै यहाँ कम्प्याटिबल छैन, मैले सक्दैन। तर धेरै बुझेको जानेको भएकोले चाहिँ त्यो अभिशापको एउटा प्रतिबिम्ब चाहिँ हुनु हुँदैन रहेछ। मैले खोजेको मेरो देश, म जहाँ हुन्छु त्यहाँ सबभन्दा बढी मान्छेले चाहिँ मेरो भएको अनुभूति पाउनुपर्छ भनेर पो आएको म, कहाँ जागिर खान आएको हो? यसो भन्दाखेरि चाहिँ म आवेशमा आयो भन्छ। ए अशोक तिमीलाई त भनिहाल्यो, हिजो पनि म आवेशमा आयो भन्छ। हेर त, मैले चाहिँ यसरी बलेको आगो यसो हातमा पोखेको समातेको छ भने तिमीहरू यहाँ हेरेर चाहिँ 30 सेकेन्ड भनेर राख न भन्दाखेरि सजिलो छ, तर 30 सेकेन्ड त आगो नै चाहिँ हातमा राख्ने मान्छेले त धेरै नै पोल्छ पोल्छ, त्यति सजिलो छैन। तर मैले चाहेको तपाईँहरूबाट नपाएको पनि केही पनि छैन। त्यो ठुलो स्वरले भन्छु म भाग्यमानी हो। मैले भगवान्ले अहिले पनि सोध्यो भने चाहिँ वरदान के माग्छु भन्दा मैले जे पाएको छु त्यसलाई रक्षा गरिदिउँ, त्यसलाई कन्टिन्यू गरिदिउँ। अशोक तिमीसँग मैले एक दुई ठाउँमा भनेको छु, आजसम्म मैले नबिगारिदेऊ भनेर नमस्कार गर्नुको लागि चाहिँ मैले के मागेको छु? जहाँ गए पनि होइन भन्छ, होइन। तिमीहरूले मलाई राम भनेर नाउँ दियो, तर मेरो श्रीमतीलाई चाहिँ नि रावण भनेर लगेको मान्छे हेर्न मन परेन अहिले पनि। नाउँ त रामै हो ल, त्यति चाहिँ बोलिदिनुहोस्, त्यो हो भने हो जस्तो लाग्छ भने। अनि तपाईँले सहयोग गर्ने चाहिँ मैले अपरेसन गर्नेमा चाहिँ एसिस्ट गर्न सक्नुहुन्न इच्छा त्यो त गर्न सक्नुहुन्छ। नभुल्नुहोस्, लिडरहरू दुई किसिमको हुन्छ। एउटा लिडरले जहिले पनि फलोवर चाहन्छ, फलोवर चाहिँ क्रिएट गर्न चाहन्छ, एउटा लिडर चाहिँ लिडरै बनाउन चाहन्छ। आज धुलिखेलमा सयौँजना लिडरहरू जन्मिसक्यो धुलिखेल अस्पतालमा। तपाईँलाई लाग्छ होला डाक्टर राम मरेपछि को हुन्छ त्यहाँ? के अब देख्नुभयो नि तपाईँले, डाक्टर राम मरेपछि कुनै कुरा कमी कमजोरी हुन्छ होला? हुँदैन। त्यत्तिकै लेभल अलिकति त्योभन्दा माथिको लेभलको मान्छेहरू त्यहाँ जन्मिसक्यो। एउटा धेरै इक्जाम्पलमध्ये एउटा इक्जाम्पल भनौँ म, नेपालमा पहिलोपल्ट इतिहासमा दसौँ हजार मान्छे भएको ठाउँमा कन्भोकेसनमा चाहिँ नि कन्भोकेसन एड्रेस गर्न चाहिँ एकजना केटालाई बोलाएको थियो, त्यो डाक्टर विराज थियो। त्यो पनि युनिभर्सिटी अफ वासिङटनमा। यहाँ कसैले हाम्रो फार्मासिस्टले चिफ गेस्टको रूपमा चाहिँ स्वीकार गर्थ्यो। त्यस्तो र 20,000 मान्छे भएको ठाउँमा कन्भोकेसनको एड्रेस गर्न ऊ आफै पढेको युनिभर्सिटीले चाहिँ उसलाई बोलायो। के त्यो नेपालमा नहुने कुरा केही छ र? नेपालीले नसक्ने कुराहरू त्यो ठाउँ।
मान्छेहरू चाहिँ यहीँ छ। अब अहिले पनि डाक्टर साहबहरू आउन चाहन्छ, सबै ओटीमै छ। यहाँ 7:30देखि 7:30 बजे बेलुकासम्म ओपिडी चलाउने अस्पताल कुन छ? तपाईँले चाहिँ नि होइन एक्टिभली प्रोएक्टिभली सहयोग गर्न सक्ने भनेको त बिगार्नेबाट बचाउनु पनि त ठुलो सहयोग हो। आज गर्न सक्ने तपाईँहरूले चाहिँ नि त्यो डर त्रास फियर त्यो मान्छेलाई चाहिँ नि भोलि त अझ नराम्रो हुन्छ भन्ने चाहिँ नि आफूले भनेको कुरा कन्भिन्स गर्ने लिडर नबन्नुहोस्, मान्छेलाई कन्भिन्स गर्नुहोस्। एक खालको लिडर हुन्छ जहिले पनि नि यो भयो भने यस्तो नराम्रो, यो भयो भने यस्तो बिग्रिन्छ, यस्तो भयो भने त हामी खतम हुन्छ भनेर हिँड्ने मान्छेहरू पनि छ यहाँ। तर म देख्छु हरेक मान्छेको पछाडि सम्झना, यहाँ साँच्चीकै छ सम्झना हरेक मान्छेको पछाडि। अनि धुलिखेलले चाहिँ नि धुलिखेल त राम्रो हुन्छ हुन्छ, तर धुलिखेल मात्र राम्रो भएर पुग्दैन। अशोक तिमीले भनेको त्यही हो, विद्वानहरू छरिनुपर्छ, त्यो हो।